ढाँटेर छलेर हुँदै भएन, नसालु छन् कान्छा।
मायाको जालोले मलाई जेलाउली, आँखाको तलाउमा पौडी खेलाउली मायाको।
पछिल्लो समयको निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका रेखा पोखरेल र लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलाव भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका रेखा पोखरेलले जानकारी दिएअनुसार पछिल्लो समय आफूले गायक चिज गुरुङसँग निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा आफूले भोकल दिँदै आएको र पछिल्लो समयको आफूले देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको गायक चिज गुरुङ र आफ्नो लाइभ दोहोरी गाएपछि आफूलाई देश तथा विदेशमा आफू निकै परिचित हुन सफल भएको लोक तथा दोहोरी चर्चित गायिका रेखा पोखरेलले जानकारी गराउनुभएको छ। गायक चिज गुरुङले जानकारी दिएअनुसार गायिका रेखा पोखरेल मात्रै नभएर आफ्नो सामाजिक सञ्जालमा विभिन्न कलाकारहरूको साथमा नाम जोडिँदै आयो भने आफूहरू राम्रो साङ्गीतिक जोडी र दर्शक श्रोताहरूले आफूलाई पछिल्लो समय निकै नै माया र साथ दिँदा आफू निकै खुसी भएको र दर्शक श्रोताहरूको आफूलाई यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी हुन पाएको भन्दा लोक तथा दोहोरी चर्चित गायिका रेखा पोखरेलले जानकारी गराउनुभएको छ। गायिका रेखा पोखरेलले जानकारी दिएअनुसार गायक लन्ठु तथा चिज गुरुङसँग पछिल्लो समय आफूले लाइभ दोहोरी गाएपछि आफू देश तथा विदेशमा निकै परिचित हुन सफल भएर दर्शक श्रोताहरूको आफूलाई यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएर गायक चिज गुरुङले पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका रेखा पोखरेलसँग आफूले लाइभ दोहोरी मात्रै नभएर आफ्नो र रेखा पोखरेल विभिन्न स्टेज कार्यक्रममा सेयर गर्ने अवसर मिलेको दर्शक श्रोताहरूले आफू र रेखा पोखरेलको लाइभ दोहोरी पनि निकै मन पराइदिनु भएको लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीत निरन्तर सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको पछिल्लो समय नै आफ्नो विभिन्न गीतहरू बजारमा मिलियन मिलियन भ्युज पनि जान सफल दर्शक श्रोताले आफ्नो गीत निकै मन पराइदिनु भएको भन्दा लोक तथा दोहोरी चर्चित गायिका रेखा पोखरेल गायक चिज गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै आउन पाउँदा आफू निकै खुसी भएको लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङ र गायिका रेखा पोखरेलले जानकारी गराउनुभएको छ।